नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आयोगले बोलायो छानबिनको लागि। के जालान त केपी शर्मा ओली नगए पक्राउ गरेरै भए पनि छानबिन गर्ने जिकिर। अन्ततोगत नेपाली कांग्रेस फुटको संघारमा कांग्रेसको विशेष महाधिवेशन गर्ने गरी भृकुटी मण्डपमा हल बुक संस्थापन पक्षले गर्दैछ यस्तो। कोरिया पठाउन माग राख्दै इपिसी शाखा कार्यालयमा प्रदर्शन। सरकारले निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्नेछ गृहमन्त्री अर्यालको भनाई। विकासको खाका दिनेलाई मात्र चुनावमा टिकट दिने जिकिर। प्रेस काउन्सिल र पीएस बीच छलफल। पूर्व गृहमन्त्री लेखकमाथि लगाइएको स्थानहत फुकुवा गर्ने आयोगको तयारी। सुनसरी लौकी घटनाबारे 5 बुँदे सहमति सहित छानबिन समिति गठन। सशस्त्रको गोली लागेर स्थानीयको ज्यान गएपछि अवरुद्ध भयो रोड। यसरी गरियो आन्दोलन। प्रतिनिधि सभा निर्वाचन सुदूरपश्चिममा 17,16,000 मतदाता। रासपाको समानुपातिक सूची प्रवासलाई 10% दिने निर्णय राखियो। एकजना मात्रै हुँदैछ विरोध। सुनसरी मध्यराती सशस्त्रको फायरिङ, सिटी सफारी चालकको मृत्यु। किन चल्यो त गोली? 17 दल बन्यो रासपा उपसभापति नै मन्त्री बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकारसम्म। ओलीको बयान नआए के हुन्छ? आयोगका अध्यक्ष भन्छन् भोलिको कुरा भोलि हुन्छ। ओलीलाई बयान दिन पत्र काट्दै जाँचबुझ आयोग अध्यक्ष कार्कीलाई प्रश्न नआए के गर्नुहुन्छ? लागू भयो विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली। जेनजी आन्दोलनमा छानबिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र काट्ने तयारीमा आयोग। केपी शर्मा ओलीले बयान नदिए पक्राउ गर्ने तयारी। जाँचबुझ आयोगका अध्यक्षलाई प्रश्न, केपी ओलीले बयानका लागि नआए के गर्नुहुन्छ? दुबईमा 8 वर्ष लुकेका थिए गौचन हत्यामा संलग्न जावेद। कांग्रेसको विशेष महाधिवेशन गर्ने तयारीमा भृकुटी मण्डपमा हल बुक। कोरिया पठाउन माग राख्दै इपिएस शाखा कार्यालयमा प्रदर्शन। सरकारले निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्नेछ गृहमन्त्री अर्याल। विमानस्थलको ढोका थुनेर मात्र बढ्दो पलायन रोक्न सकिँदैन महानिर्देशक तिवारी। नखु कारागारबाट फरार 30% कैदीबन्दी सम्पर्कविहीन। सशस्त्रको गोली लागेर मृत्यु भएका शाहको परिवार र प्रशासनबीच 4 बुँदे सहमति। र केपी ओलीलाई जाँचबुझ आयोगले भन्यो बयानका लागि पत्र काट्दैछौँ, नआए त्यति बेलाको कुरा त्यति बेला नै हुन्छ। नखु कारागारबाट फरार भएका कैदीहरू कहाँ छन् त? विजय शाह मृत्यु प्रकरणमा घटना छानबिन गर्न सहमतिपछि मृतकको शव उठाउन तयार। अनसनरत डाक्टर निकोलस भूषाल र हरिश विष्टको जीवन रक्षा गर्न मानवाधिकार आयोगको आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गर्ने भन्दै हल बुकिङ गराएका छन्। पुस 27 र 28 गतेलाई भृकुटी मण्डपको हल बुकिङ गरिएको केन्द्रीय सदस्य प्रतिमा गौतमले बताइन्। नियमित महाधिवेशनको सम्भावना सकिएपछि पार्टी स्वतः विशेष महाधिवेशनतर्फ अगाडि बढेको उनले बताएका छन्। उनले नेपाल प्रेससँग भनिन्, हल बुकिङ भइसकेको छ, उहाँहरू अहिले सानेपा जाँदै हुनुहुन्छ, त्यहाँ पुगेपछि सभापतिलाई आफ्नो तयारीबारे जानकारी गराउनुहुन्छ। कांग्रेसको 54% महाधिवेशन प्रतिनिधिले असोज 29 गते विशेष महाधिवेशन माग्दै हस्ताक्षर बुझाएका थिए। विशेष महाधिवेशन माग भएको 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यकारी विधान अनुसार नै महामन्त्री द्वय अगाडि बढेका हुन्। तर संस्थापन पक्ष भने नियमित कार्यतालिका नै परिवर्तन गरेर निर्वाचनपछि मात्रै अधिवेशन गर्ने पक्षमा रहेको छ। नेपाली कांग्रेसमा महाधिवेशन पक्ष र विपक्षले कांग्रेस फुटको संघारमा भएको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा नेपालका अध्यक्ष दुर्गा परसाईसँग छलफल थालेकी छन्। सिंहदरबारमा बोलाएर परसाई नेतृत्वको टोलीसँग छलफल गरेकी हुन्। सरकारले सञ्चार मन्त्री जगदीश खरेलको नेतृत्वमा अन्तरिम सहजीकरण तथा समस्या समाधान समिति गठन गरेर परसाईसँग वार्ता गर्दै आइराखेको छ। यससँगै सरकारले मङ्सिर 22 गते पनि छलफल गरेको थियो। परसाईले आन्दोलनको कार्यक्रम अगाडि सारेपछि प्रधानमन्त्रीले चुनावको वातावरण बनाउनको लागि वार्ताबाट निकास निकाल्न पहल गरेकी छन्। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँको माइतीघरमा आमरण अनसन बसिरहेको डाक्टर निकोलस भूषाल र हरिश विष्टको जीवन रक्षा गर्न सरकारको ध्यान आकर्षण गराएको छ। भ्रष्टाचारको छानबिन र दोषीमाथि कारबाहीको माग राख्दै विगत 10 दिनदेखि माइतीघर मण्डलामा अनसनरत उनीहरूको स्वास्थ्य अवस्था बिग्रदै गएपछि आयोगले बिहिबार एक विज्ञप्ति जारी गर्दै सरकारलाई सचेत गराएको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेद्वारा जारी विज्ञप्तिमा उल्लेख भए अनुसार आयोगले अनसनरत स्थलमा निरन्तर अनुगमन गरिरहेको छ। पछिल्लो अनुगमनको क्रममा डाक्टर भूषाल विष्टको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको पाइएको छ।
छ। विशेष गरी डाक्टर भूषालको रक्तचाप निकै कम भएको र रगतमा चिनीको मात्रा समेत घटेको आयोगले जनाएको छ। अनसनकारीहरूको बिग्रदो स्वास्थ्य अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै आयोगले उनीहरूको प्रभावकारी स्वास्थ्य उपचार तथा तत्काल पहल गर्न सरकारसँग आग्रह गरेको छ। साथै वार्ताको माध्यमबाट अनसनरत पक्षको मागहरूको सम्बोधन गरी निष्कर्षमा पुग्न र उनीहरूको जीवन रक्षामा आयोग नेपाल सरकार समक्ष माग गरेको छ। उता सुनसरीको सीमावर्ती इलाकामा सशस्त्र प्रहरीको गोली लागेर सिटी सफारी चालक विजय शाहको मृत्यु भएको घटनामा पीडित परिवार प्रशासन बीच सहमति भएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वमा समिति गठन गरेर घटनाबारे छानबिन गर्न सहमति भएको सशस्त्रको नम्बर 1 बराह बाहिनी डीआईजी कुमार नेउपानेले जानकारी दिएका छन्। सहमतिमा नेपाल प्रहरीका डीआईजी, डीएसपी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृत सदस्य हुनेछन्। 7 दिनभित्र छानबिन प्रतिवेदन पेश गर्ने बिहिबार दुवै पक्षबीच सहमति भएको छ। गैराती 1:10 भारततर्फबाट नेपालतर्फ सामान ल्याउँदै गरेको सफारी चालकमाथि सशस्त्रले गोली प्रहार गर्दा शाहको मृत्यु भएको थियो। दुईवटा सफारीमा सवार समूहसँग मुठभेड भएपछि गोली चलाउनु परेको सशस्त्र प्रहरी बलले बताएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा भएको छलफलमा पीडित परिवारलाई क्षतिपूर्तिका लागि सिफारिस गर्ने र मृतकी पत्नीलाई रोजगारीका लागि सिफारिस गर्ने सहमति भएको सहमति भएसँगै स्थानीय मृतकहरूको शव उठाउन तयार भएका हुन्। उता भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँच आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहिर सञ्चारकर्मीको कुराकानीमा जाँच आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले जेनजी आन्दोलनको विषयमा एमाले अध्यक्ष ओलीलाई बयानका लागि बोलाउने पत्र काट्ने तयारी भएको बताएका छन्। आयोगले बोलाउँदा ओली उपस्थित नभए के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा कार्कीले भोलिको कुरा भोलि नै हुने उल्लेख गरेका छन्। यस्तै उनले पूर्व गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको जानकारी दिएका छन्। कार्कीले पछिल्लो समय थप गरिएको म्यादभित्रै आयोगले आफ्नो प्रतिवेदन बुझाउने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले समानुपातिक निर्वाचन प्रणालीमा पार्टीको प्रवास नेपाली सम्पर्क विभागलाई 10% दिने निर्णय गरे पनि एकजना मात्रै राखेको पाइएको छ। प्रवास पार्टीको सम्पर्क विभागले पार्टीले 10% दिने निर्णय गरेको भन्दै 11 जनाको नाम समानुपातिक उम्मेद्वार बनाउनका लागि भन्दै सिफारिस गरेको थियो। प्रवास विभाग प्रमुख पदमराज पन्थीले हस्ताक्षर गरेर समानुपातिक उम्मेद्वारका लागि भन्दै पुस 12 गते 11 जनाको सूची पठाएको जानकारी दिएका छन्। तर सूचीमा राख्दा 11 जना मध्येबाट एकजनालाई मात्र राखिएको छ। प्रवास विभागले 9 नम्बरमा सिफारिस गरेको किशोर गन्धर्वलाई दलित पुरुष क्लस्टरमा सिफारिस गरिएको छ। गन्धर्वको नाम राजसपाले निर्वाचन आयोगमा सूचीमा बुझाएको 78 नम्बरमा र दलित पुरुषको 6 नम्बरमा छ। उनी समानुपातिक सांसद बन्नलाई राजसपाले समानुपातिक तर्फ 100 भन्दा बढी सिट जित्नुपर्ने हुन्छ। विदेशमा रहेका नेपाली मतदानको व्यवस्था मिलाउनु पर्ने आवाज उठाइरहेको राजसपाले समानुपातिक सूचीमा पार्टीको निर्णय बमोजिम नाम नराखेपछि विदेशमा रहेका समर्थकले विरोध गरिराखेको जनाइएको छ। उता जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँच आयोगले वर्तमान पूर्व गृहमन्त्री रमेश लेखकको स्थान हद फुकुवा गर्ने तयारी गरेको छ। स्रोतका अनुसार उनीमाथि लगाइएको स्थान हद खोल्ने गरी तयारी अगाडि बढाइएको छ। आयोगले लेखकसँग दुई पटक गरेर छुट्टा छुट्टी बयान लिएको थियो। हिजो बुधबार साँझ 7:30 बजेसम्म पनि आयोगमा उनले बयान दिएका थिए। यसअघि गत पुस 14 गते पनि आयोगले सिंहदरबारमा लेखकसँग बयान गरेको थियो। आयोगको अध्यक्ष गौरीबहादुर कार्कीले पनि लेखकको बयान सकिएको जानकारी दिएका छन्। बयानको काम सकिएसँगै लेखकको स्थान हद फुकुवाको तयारीमा आयोग रहेको स्रोतले जानकारी दिएको छ। यसअघि सो घटनासँग सम्बन्धित नेपाल प्रहरीका महानिरीक्षक काठमाडौँका तत्कालीन सिडिओ, तत्कालीन गृह सचिव लगायतको स्थान हद फुकुवा गरिएको थियो। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकार विधिको शासन भ्रष्टाचारमुक्त प्रशासन प्रत्याभूति गर्दै सुशासन कायम गरी निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्यसहित निर्वाचनको तयारीमा जुटेको बताएका छन्। अध्यागमन विभागद्वारा बिहिबार आयोजित विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली NFI कार्यक्रममा शुभारम्भ गर्दै मन्त्री अर्यालले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यथास्थानबाट सरकार भएका सबैको यथोचित भूमिकाको अपेक्षा पनि सरकारले गरेको बताएका छन्। उनले नेपाल भ्रमण गर्ने विदेशी नागरिकको भ्रमण सुरक्षा सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले बिहिबार शुभ आरम्भ भएको यस प्रणाली अध्यागमन सूचना व्यवस्थापन प्रणालीको एक कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरेका छन्। विभागका महानिर्देशक रामचन्द्र तिवारीले यस प्रणालीले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवत जावत र बसाइलाई प्रभावकारी बनाउने, आगन्तुकहरूको व्यक्तिगत सुरक्षा थप मजबुत बनाउने, विपदको समयमा खोजी तथा उद्धारमा सहजीकरण गर्ने, नेपाल बसाइको क्रममा हुन सक्ने अवाञ्छित क्रियाकलापलाई निगरानी गर्ने, अपराधी भएमा अनुसन्धान प्रभावकारी बनाउने र विश्व स्तरमा नेपाललाई सुरक्षित पर्यटक गन्तव्यको रूपमा विकास गर्न सहयोग पुर्याउने बताएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूलाई आफूमा केन्द्रित गरेसँगै सुशीला कार्की नेतृत्वको सरकारसँग निकट बनेको छ। सरकारका एक मन्त्री नै राजसभाको उपसभापति बनेका छन् भने प्रधानमन्त्री सल्लाहकार समानुपातिको बन्द सूचीमा समेटिएका छन्। वर्तमान मन्त्री परिषदको तेस्रो वरीयतामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गरे पनि आफू कुनै पनि पदमा बसेका थिएनन्, तर सो पार्टी राजसभामा विलय भएसँगै घिसिङ दोस्रो वरीयतामा उपसभापति बनेका छन्। कुनै पनि पार्टीको घोषित रूपमा आबद्ध उनी अहिलेको एकमात्र मन्त्री हुन्। घिसिङ आगामी आम निर्वाचनमा प्रत्यक्षतर्फ भिन्ने तयारीमा छन्। चुनावको लागि मनोनयन पश्चात मन्त्रीबाट राजीनामा दिने तयारी उनको रहेको छ। उनी चुनाव पश्चात प्रधानमन्त्रीको आकांक्षी थिए, तर राजसभासँग एकता गर्दा बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्ने सहमति बनेको छ। यदि राजसभाको सरकार बन्यो भने कुलमान उपप्रधान वा वरिष्ठ मन्त्री बन्ने देखिएको छ। कुलमानको औपचारिक पार्टी प्रवेश कार्यक्रम भने गरिएको छैन। उनी र बालेनलाई एकैपटक स्वागत गर्ने तयारी राजसभाको रहेको छ। बालेन पनि काठमाडौँ महानगरपालिकाको सत्तामा छन्। अहिलेको सरकार उनकै डिजाइनमा बनेको हो भन्दा पनि फरक पर्दैन। सेनासँग वार्ता गर्न, संसद विघटन गर्न र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन उनी सबै रोड म्याप थियो। आफू चुनावी प्रधानमन्त्री बन्न अस्वीकार गरेका बालेनले कार्कीलाई अगाडि सारेका हुन्। कार्कीसँग उनको व्यक्तिगत घनिष्ठता रहेको छ। कार्की सरकारमा अर्का एक मन्त्री पनि छन्, राजसभासँग निकटता रहेका छन्। उनी हुन् खेलकुद मन्त्री बब्लु गुप्ता। उनी पहिलेदेखि नै बालेनसँगको कोर टिमका व्यक्ति मानिन्छन्। बालेनको पिताको निधन हुँदा उनी दिनभर अस्पताल र आर्यघाटमा देखिनुले पनि उनीहरूबीचको मित्रता पुष्टि भएको छ। बब्लुलाई बालेनले नै मन्त्रीमा अगाडि सारेको विश्वास गरिएको छ। मन्त्री गुप्ता रवि बालेन र कुलमान बीचको एकताको कार्यक्रममा भौतिक रूपमा नै उपस्थित भए। सम्झौतामा तीनजनाले हस्ताक्षरमा बस्दा बब्लुले छेउमा बसेर ताली बजाइरहेका थिए। उनी बालेनकै कोटाबाट प्रत्यक्ष चुनाव लड्न सक्ने अनुमान गरिएको छ। त्यसो त सञ्चार मन्त्री जगदीश खरेल पनि राजसभासँग नजिक छन्। मन्त्री नहुँदै उनी राजसभामा प्रवेश गरेर चुनाव लड्न सक्ने चर्चा चलेको थियो। अहिले सो चर्चा झनै बाक्लिएको छ। रवि बालेनबीच एकता पश्चात खरेलले फेसबुकमा लेखेको स्ट्याटसले केही न केही संकेत गरेको छ। एकता भएको भोलिपल्ट बिहान सञ्चार मन्त्री खरेलले फेसबुकमा लेखेका थिए, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ। खरेलले आगामी आम निर्वाचनमा ललितपुरबाट राजसभाको उम्मेद्वार बन्ने प्रस्ताव गरिरहेको पनि कतिपय स्रोतले बताउँछन्। यद्यपि उनी आफैले मुख खोलेका छैनन्। प्रधानमन्त्री सुशीला कार्की, जनसम्पर्क सल्लाहकार गोविन्द नारायण पनि राजसभाको निकट बनेका छन्। उता बालेन्द्र शाह र रवि लामिछाने कुलमान घिसिङको बहुचर्चित एकताले सासी नयाँ मोर्चाको नाम प्रशंसा पाइरहेको छ। यस मोर्चालाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी थकित राजनीतिक संरचनाको विकल्पको रूपमा हेरिएको छ। राजनीतिक खेलको रूपमा हेर्दा सहकार्य निकै चासो जगाउँछ, तर यो रूपान्तरण होइन, यो पुरुष सत्ताको नयाँ झनै आक्रामक रूपको सुदृढीकरण हो भन्ने पनि रहेका छन्। यो परिवर्तनको राजनीतिक होइन, यो पुरुष पुरुष बीचको प्रतिस्पर्धा हो, जहाँ केवल पुरुषले मात्र स्थान पाउँछन्। दृश्यले नै बखान गर्छ तिनैजना पुरुष जो निर्णायक, उद्धारक र कठोर नेतृत्वको प्रतीक झैँ देखिन्छन्। यो मौन सन्देश पुरानै तर खतरनाक छ, जसले भन्छ पुरुष नेतृत्वले मात्र गर्न सक्छ, निर्णय पुरुषले नै गर्नुपर्छ र राष्ट्रलाई सङ्कटबाट उद्धार गर्नका लागि नै पुरुष नै चाहिन्छ। तेस्रो महिला, तेस्रो लिङ्गको व्यक्ति र अन्य लैङ्गिक अल्पसंख्यकहरू फेरि पनि ओझेलमा परेको बताउन थालिएको छ। उनीहरू यो नाटकमा केवल दर्शक बनाइएका छन्। शक्तिको विमर्शमा लेखिँदै गएको यो नाटकमा पुरुष तत्त्वभन्दा बाहिरको नेतृत्वमा कल्पना समेत हुँदैन। नेपालको यो चलचित्र पहिला पनि देखिसकेको छ। स्थापित दलहरू पनि स्ट्रङ म्यान अर्थात् बलवान संस्कार संरक्षक तत्त्वको सञ्जाल र तीव्र पुरुष तत्त्वकै आधारमा बनेका थिए। महिलाहरू र अन्य लैङ्गिक पहिचान भएकाहरू बहिष्कारले मात्र यो मोर्चालाई चिन्ताजनक बनाएको होइन। यसले राष्ट्रिय सङ्कटको बेला यस्ता बहिष्कार स्वाभाविक, प्रभावकारी र आवश्यक हुन्छन् भन्ने धारणाले अझ बल पुर्याएको छ। अब राजनीतिक पुरुष उद्धारकर्ताको रङ्गमञ्च बन्छ। निर्दयता साथसाथै आइरहेको छ हुन्छ। मोर्चा राजनीतिक हतार, कठोरता र प्रभुत्वमा फस्ट्याउँछ। यसले विमर्श भन्दा निर्णय, जवाबदेहिता भन्दा हैकम, हेरचाह भन्दा शक्तिको महिमा गाउँछ। इतिहास नेपालको मात्र होइन, विश्वले नै देखाउँछ कि यस्ता राजनीतिले बिरले शक्तिको लोकतान्त्रिक गर्ने, यसले शक्ति केन्द्रीकृत गर्छ। यस एकताका पक्षधर भन्छन् लैङ्गिक प्रश्न पछि सम्बोधन गरिनेछ, पहिले प्रणाली ठिक गर्नुपर्छ। त्यो तर्क नै नयाँ हो न निर्दोष। पितृसत्ताले सधैँ दक्षताको नाममा समानताको बहस स्थगित गर्दै आएको छ। यसले भन्छ अहिले होइन, महिला र सीमान्तकृत लैङ्गिक अल्पसंख्यक फेरि पनि पर्खन आग्रह छ, क्रान्तिपछि, स्थिरतापछि वा हामीले जितेपछि। तर तितो सत्य के हो भने जुन आन्दोलनको सुरुमा नै पुरुष सत्तालाई चुनौती दिँदैन, त्यसले सत्ता पाएपछि पनि समावेशी प्रतिनिधित्व समावेश गर्दैन, सम्बोधन गर्दैन। त्यसैले पुरुषहरूले महिलाहरू र अन्य लैङ्गिक पहिचान बोकेकालाई नेताको रूपमा किन देख्न अस्वीकार गर्दछ भन्ने मात्र होइन, नेपालका यति धेरै महिला किन पुरुषको स्वीकृति बिना अगाडि बढ्न नसक्ने गरी संरचनागत रूपमा प्रशिक्षित गरिएका छन् भन्ने हो। यो महत्वाकांक्षाको अभाव होइन। राजनीतिक दल, मिडिया प्रणाली, दातृ र सामाजिक मान्यताको परिणाम हो, जहाँ महिलाहरू नेतृत्वभन्दा वफादारी, मौनता र सहयोगका लागि पुरस्कृत गरिन्छन्। महिलालाई ताली बजाउन बोलाइन्छ, आदेश दिन होइन, वैधता दिन बोलाइन्छ, नेतृत्व गर्न होइन। जब महिलाले स्वतन्त्र रूपमा आफ्नो अधिकारको अभ्यास गर्छन्, उनीहरूलाई विभाजन भावनामा सजिलै बग्ने वा कठोर राजनीतिका लागि पर्याप्त गम्भीर नभएको आरोप लगाइन्छ। त्यही कठोर राजनीतिक जसमा पुरुषहरूले एक अधिकार जमाउँछन् र पछि त्यसलाई लैङ्गिक रूपमा तटस्थ भएको दावी गर्ने गरिएको आरोप लगाइएको छ। उता नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीप्रति पार्टीभित्र ललितपुरका तीनवटा क्षेत्रबाट असन्तुष्टि जनाइएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकको बन्द सूचीमा ललितपुरबाट एकजनालाई पनि समावेश नगरिएको भन्दै जिल्लाका तीनवटै क्षेत्र सभापतिले बिहिबार पुस 17 गते पार्टी कार्यालय सानेपामा ध्यान आकर्षण पत्र बुझाएका छन्। उनीहरूले सूची संशोधन गर्ने म्यादभित्र ललितपुरको प्रत्येक क्षेत्रबाट कम्तीमा एकका दरले 3 जनाको नाम सिफारिस माग गरेको माग सुनवाई नगरिए ललितपुरका तिनै निर्वाचन क्षेत्र पार्टीको समानुपातिक मत घटेर जिम्मेवार नहुने उनीहरूको चेतावनी रहेको छ। काङ्ग्रेस पार्टी कार्यालयमा मुख्य सचिव कृष्णप्रसाद पौडेलको असन्तुष्ट समूहले ध्यान आकर्षण पत्र बुझ्दै उनले ध्यान आकर्षणको विषयमा पार्टी नेतृत्वलाई जानकारी गराउने बताएका।